मुलुकी देवानी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पहिलो संशोधन 2076 1 महिना 2 गते, दोस्रो संशोधन 2080 4 महिना 12 गते। परिच्छेद 6 अदालती शुल्क सम्बन्धी व्यवस्था। दफा 63 अदालती शुल्क लाग्ने। अदालतमा फिराद पत्र वा पुनरावेदन पत्र दिँदा वा अदालतमा कुनै प्रतिदाबी लिँदा अदालती शुल्क कोर्ट फी लाग्नेछ। उपदफा 1 मा लेखिए बाहेक कुनै मुद्दा पुनरावलोकन गरी वा मुद्दा दोहोर्याई पाऊँ भनी दिएको निवेदनमा पुनरावलोकन गर्ने वा दोहोर्याउने आदेश भएमा अदालती शुल्क तिर्नुपर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि अदालती शुल्क भन्नाले फिराद पत्र वा पुनरावेदन दिँदा वा मुद्दा पुनरावलोकन वा दोहोर्याउन दिँदा लिइने शुल्क सम्झनुपर्छ र सो शब्दले प्रतिदाबी लिनेले प्रतिदाबी लिए बापत बुझाउने शुल्क समेतलाई जनाउँछ। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तह वादी हुने मुद्दा वा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको निकायबाट कारबाही हुने मुद्दाको हकमा यस परिच्छेद बमोजिम अदालती शुल्क लाग्ने छैन। दफा 64 अदालती शुल्क दाखिला नगरी मुद्दाको कारबाही हुन नसक्ने। यस परिच्छेद बमोजिम लाग्ने अदालती शुल्क दाखिल नगरी अदालतमा दिएको फिराद पत्र वा पुनरावेदन पत्र, लिएको प्रतिदाबी वा मुद्दा पुनरावलोकन गरी वा दोहोर्याई हेर्न दिएको निवेदन उप कुनै कारबाही हुन सक्ने छैन। यस परिच्छेदमा अन्यथा उल्लेख भएकोमा बाहेक अदालती शुल्क दाखिल नगरी दर्ता भएको फिराद पत्र, पुनरावेदन पत्र वा पुनरावलोकन गरी वा दोहोर्याई हेरिने मुद्दा खारेज हुनेछ। दफा 65 अदालती शुल्क नलिई मुद्दा हेरिन सक्ने। दफा 64 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका कुनै अवस्थामा न्यायाधीशले कारण सहितको पर्चा खडा गरी पूर्ण वा आंशिक रूपमा अदालती शुल्क पछि लिने गरी फिराद पत्र, पुनरावेदन पत्र, प्रतिदाबी दर्ता गर्ने वा मुद्दा पुनरावलोकन वा दोहोर्याई हेर्ने आदेश दिन सक्नेछ। अदालती शुल्क तिर्नुपर्ने व्यक्तिले आफ्नो आर्थिक अवस्था अत्यन्त कमजोर भई लाग्ने अदालती शुल्क पूर्ण वा आंशिक रूपमा बुझाउन असमर्थ भएको कारण जनाई अदालतमा दिएको निवेदन जाँचबुझ गर्दा विश्वास गर्नुपर्ने कुनै मनासिब आधार भएमा अदालती शुल्क तिर्नु पर्ने व्यक्तिको मुद्दा परेको सम्पत्ति बाहेक अन्य सम्पत्ति केही नभई अदालती शुल्क दाखिल गर्न असमर्थ छ भनी सम्बन्धित स्थानीय तहबाट सिफारिस भई आएमा वा त्यस्तो व्यक्तिको सोही बेहोराको निवेदन अदालतमा परी जाँचबुझ गर्दा विश्वास गर्नुपर्ने मनासिब आधार भएमा उपदफा 1 बमोजिम न्यायाधीशबाट पूर्ण वा आंशिक रूपमा अदालती शुल्क पछि लिने गरी आदेश भएमा सम्बन्धित कर्मचारीले के कति अदालती शुल्क लिएको हो र के कति लिन बाँकी छ स्पष्ट लेखी त्यसको अभिलेख मिसिल साथ राख्नुपर्नेछ। दफा 66 सम्पत्तिको मूल्य वा बिगो खुलाउनु पर्ने। फिराद पत्र दिँदा जुन सम्पत्ति दाबी गरिएको वा दाबी छुटाई पाऊँ भनिएको हो त्यस्तो सम्पत्तिको स्पष्ट रूपमा नगदमा मूल्य वा बिगो खुलाउनु पर्नेछ। उपदफा 1 मा उल्लिखित अवस्थामा बाहेक कसैले गरिदिनु पर्ने कुरा गरिदिएन वा गर्नु नपर्ने कुरा गर्यो वा गर्न लाग्यो भन्दै मात्र दाबी गरेकोमा त्यस्तो दाबी समेत स्पष्ट रूपमा फिराद पत्रमा खुलाउनु पर्नेछ। उपदफा 2 बमोजिम दाबी गरी फिराद पत्र दिएकोमा पछि मूल्य वा बिगो दिलाउने गरी निर्णय गर्नुपर्ने भएमा अदालतले त्यस्तो निर्णय गर्नुअघि फिराद पत्र दिने व्यक्तिबाट त्यस्तो मूल्य वा बिगो बमोजिम अदालती शुल्क दाखिला गर्न लगाउनु पर्नेछ। दफा 67 मूल्य वा बिगो कायम गर्ने आधार। अदालती शुल्क दाखिला गर्ने प्रयोजनको लागि दफा 66 बमोजिम अचल सम्पत्तिको मूल्य वा बिगो देहायको प्राथमिकता क्रमको आधारमा कायम गर्नुपर्नेछ। रजिस्ट्रेसन प्रयोजनको लागि मालपोत कार्यालयले निर्धारण गरेको दस्तुर। करको प्रयोजनको लागि प्रचलित कानून बमोजिम कुनै मूल्य निर्धारण गरेको भए त्यस्तो मूल्य। स्थानीय प्रचलित मूल्य। दफा 68 अदालती शुल्क लिँदा आधार लिइने मूल्य वा बिगो। अदालतले देहायका मूल्य वा बिगोको आधारमा अदालती शुल्क लिनुपर्नेछ। नगदको हक कायम गर्नु वा दाबी छुटाई दिनुपर्नेमा जति रकम हक कायम गर्नु वा छुटाउनु पर्ने हो त्यस्तो अङ्क। सुन, चाँदी, रत्न वा जवाहरात समेत दिलाउन वा दाबी छुटाउन पर्नेमा नेपाल राष्ट्र बैंकले कायम गरेको दरले हुन आउने अङ्क र त्यस्तो दर कायम नभएकोमा प्रचलित बजार मूल्यको आधारमा हुन आउने अङ्क।
खण्ड खमा उल्लेख भए बाहेक अन्य चल सम्पत्ति दिलाउन वा छुटाउनु पर्नेमा त्यस्तो सम्पत्तिको प्रचलित बजार मूल्यका आधारमा हुन आउने अंक। धितोपत्र ऋणपत्र दिलाउन वा दाबी छुटाउनु पर्ने भए धितोपत्र बजारले कायम गरेको मूल्य। खण्ड ग बमोजिम प्रचलित बजार मूल्य यकिन नभएका चल सम्पत्तिको हकमा वादीले कायम गरेको मूल्य वा बिगोको अंक। जग्गाको आयस्ता दाबी गरेकोमा विपत नपरेका अघिल्लो सालको आयस्ताको अंक। अचल जग्गा जमिन पक्री दाबी गरेको वा हक दावा पक्राई छुटाई दिनुपर्नेमा फिरादवालाले दफा 66 बमोजिम कायम गरी ल्याएको मूल्य र बिगोको अंक। विपद परेको जग्गाको आयस्ता मिनाहा गरी दिएन भन्ने दाबी गरेकोमा मिनाहा गर्न दाबी गरेको अंक। जग्गाको आयस्ता बाहेक अन्य मिनाहा गर्न दाबी गरेकोमा त्यस मिनाहा गर्न दाबी गरेको अंक। गुठी, महन्त्याई, पुजारी, भण्डारे आदिको हक दाबी गरेको दाबी छुटाई दिनुपर्ने वा त्यस्तो कामबाट छुटकारा गरी पाऊँ भन्ने दाबी गरेकोमा गुठीको काम चलाई खान पाउने शेष बाँकीको अंकबाट र अरू दाबी गरेकोमा ठेकिएको जग्गाको अंक वा बिगोबाट र जग्गा नठेकिएकोमा खान पाउने एक सालको खानगी आयस्ताको अंक। ठेक्का रकमको हकदाबी गरेको वा हकदाबी छुटाई दिनुपर्नेमा जति सालको ठेक्का रकम दाबी गरेको हो त्यति सालको ठेक्का अंक र आयस्ता नोक्सानी मात्र दाबी गरेकोमा दाबी गरेको आयस्ता नोक्सानीको अंक। अचल सम्पत्ति बन्धकीको हकमा लिखतमा लेखिएको बिगोको अंक। दामासाही वा भाखा गरी दिनुपर्नेमा आसामीले देखाएको बिगोको अंक। तलब भत्ता वा किस्ता दिलाई पाउने भनी दाबी गरेमा त्यस्तो दाबीको अंक। ज्याला, मजुरी, नोक्सानी, हर्जाना दाबी गरेकोमा त्यस्तो दाबी गरेको मूल्यको अंक। सावा, मुनाफा, लाभांश, बोनस, दान, बकस, ब्याज, घर, पसल, बहाल वा कुनै सम्पत्ति दाबी गरेकोमा त्यस्तो सम्पत्तिको अंक। कुनै क्षतिपूर्ति दाबी गरेकोमा त्यसरी दाबी गरेको अंक। करार बमोजिम गराई वा भराई पाउन दाबी गरेकोमा त्यसरी गराउन वा भराउन दाबी गरेको अंक। दफा 69 अदालती शुल्कको दर। फिराद पत्र दिँदा दफा 68 बमोजिम दाबी गरेको वा दाबी छुटाई पाऊ भनेको मूल्य वा बिगोको अंकबाट देहाय बमोजिमको दरले अदालती शुल्क लाग्नेछ। पहिलो 25,000 रुपैयाँसम्मको लागि 500 रुपैयाँ, 50,000 रुपैयाँसम्म भएमा दोस्रो 25,000 सम्मको लागि सैकडा 5 का दरले, 1 लाख रुपैयाँसम्म भए तेस्रो 50,000 रुपैयाँसम्मको लागि सैकडा 3.5 का दरले, 5 लाख रुपैयाँसम्म भए चौथो 4 लाख रुपैयाँसम्मको लागि सैकडा 2 का दरले, 25 लाख रुपैयाँसम्म भए पाँचौं 20 लाख रुपैयाँसम्मको लागि सैकडा 1.5 का दरले, 25 लाख रुपैयाँ भन्दा माथि जतिसुकै भए पनि बढी अंक जतिको लागि सैकडा 1 का दरले। दफा 70 एकमुष्ट अदालती शुल्क लाग्ने। दफा 69 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका कुनै विषय र सोसँग सम्बन्धित मुद्दामा एकमुष्ट 500 रुपैयाँ अदालती शुल्क लाग्नेछ। जग्गाको दर्ता, नामसारी वा त्यस्तो दर्ता वा नामसारी बदर, रसिद तथा भरपाईको दाबी, लिखत, भाखापत्र, जमानीपत्र, कबुलियत भरपाई आदि फट्टाको माग दाबी, घर वा जग्गामा बसेकोलाई उठाई नपर्ने माग दाबी, बाँध, पैनी वा कुलो बनाउन वा त्यसबाट पानी ल्याउन दिएन वा रोलक्रम मिची पानी लगाएको दाबी, निकास झ्याल वा ढोका खुला वा बन्द, झ्याल ढोका वा कौसी राख्ने, थप्ने वा बन्द गर्ने माग दाबी, कुनै काम नगर्नु वा नगराउनु वा कुनै काम गर्न लगाउन निषेधाज्ञा वा आदेशात्मक आदेश जारीको माग दाबी वा त्यस्तो आदेशको बदर, कुनै व्यक्तिको पूर्ण सक्षमता, अर्ध सक्षमता वा असक्षमता निर्धारण, सम्बन्ध विच्छेद, कुनै व्यक्तिको मृत्युको सम्बन्धमा न्यायिक घोषणाको माग वा न्यायिक घोषणा बदर वा सोको संशोधन सम्बन्धी माग दाबी, दामासाहीको कार्यवाही प्रारम्भ गर्ने वा नगर्ने माग दाबी, गुठी सञ्चालक नियुक्ति वा बदर, संरक्षक नियुक्ति वा बदर, मातबरको नियुक्ति वा बदर, फलोपभोगको दाबी वा बदर, तर मूल्य उल्लेख भएकोमा मूल्यका आधारमा अदालती शुल्क लाग्नेछ। सुविधा भारको दाबी वा बदर। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका मुद्दामा 1000 रुपैयाँ अदालती शुल्क लाग्नेछ। अंश लाग्ने सम्पत्तिमा अंशको भाग यकिन गरी वा दिलाई दिने माग दाबी, लिखत वा कागज बदर।
उपदफा 1 र 2 मा लेखिएदेखि बाहेक बिगो नखुलेको अन्य कुनै करारका सम्बन्धमा पर्न आउने विवादमा एकमुष्ट 2500 रुपैयाँ अदालती शुल्क लाग्नेछ। दफा 71 अदालती शुल्क लिने सम्बन्धी विशेष व्यवस्था। दफा 70 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको मुद्दामा देहाय बमोजिम अदालती शुल्क लाग्नेछ। वादी वा पुनरावेदकको जिकिरबाट कुनै सम्पत्तिको हक बेहक गर्नुपर्ने भएमा दफा 68 बमोजिम अंश मुद्दामा फिराद पत्र साथ सम्पत्तिको फाँटबारी पेश नभई प्रत्युत्तर साथ पेश भएको वा अदालतले मागेको फाँटबारी बमोजिम सम्पत्तिको बिगो कायम भएकोमा त्यस्तो बिगोको हिसाबले पावा र ब्याज दुवै दाबी गरी फिरादपत्र दिएकोमा फिरादपत्र दिएको मितिसम्मको ब्याजको हुने अङ्कबाट फैसला हुँदा ब्याज समेत भराउने निर्णय भएमा फिरादपत्र दायर भएको मितिदेखि फैसला कार्यान्वयनको कानून बमोजिम हुने ब्याजको। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै मुद्दामा मूल्य वा बिगो खुलेकोमा यस परिच्छेदको अन्य दफामा उल्लेख भए बमोजिम मूल्य वा बिगोको आधारमा र मूल्य वा बिगो नखुलेको अन्य जुनसुकै मुद्दामा दफा 70 को अधीनमा रही 1000 रुपैयाँ अदालती शुल्क लाग्नेछ। दफा 72 मुद्दा परेको अघिल्लो दिनको मूल्य कायम गर्ने। यस परिच्छेद बमोजिम अदालती शुल्क लिने प्रयोजनको लागि कुनै सम्पत्तिको मूल्य कायम गर्दा अचल सम्पत्ति भए दफा 67 बमोजिम र अन्य सम्पत्ति भए जुन दिन फिरादपत्र दायर भएको हो त्यस्तो दिनभन्दा अघिल्लो दिनको मूल्यलाई आधार लिई मूल्य कायम गरिनेछ। दफा 73 पुनरावेदन गर्दा लाग्ने अदालती शुल्क। मूल्य वा बिगो खुलेको मुद्दामा जुनसुकै तहमा पुनरावेदन गर्दा जुन हदसम्म चित्त नबुझी पुनरावेदन गर्ने हो सोही हदसम्म फिरादपत्र दर्ता गर्दा लाग्ने अदालती शुल्कको सयकडा 15 को दरले थप अदालती शुल्क लाग्नेछ। बिगो नखुलेको अंश मुद्दामा जुनसुकै तहमा पुनरावेदन दिँदा फिरादपत्र दर्ता गर्दा लागे सरहको अदालती शुल्क लाग्नेछ। पहिलो तहको पुनरावेदन सुन्ने अदालतले गरेको पुनरावेदन फैसला उप दोस्रो तहको अदालतमा पुनरावेदन दिएकोमा जुन हदसम्म चित्त नबुझी पुनरावेदन गर्ने हो सोही हदसम्म फिरादपत्र दर्ता गर्दा लाग्ने अदालती शुल्कको थप 15% को दरले अदालती शुल्क लाग्नेछ। पुनरावलोकन वा मुद्दा दोहोर्याई हेर्दा लाग्ने अदालती शुल्क। दफा 74 कानून बमोजिम कुनै मुद्दा पुनरावलोकन गरी वा मुद्दा दोहोर्याई पाऊँ भनी दिएको निवेदन उप पुनरावलोकन वा मुद्दा दोहोर्याई दिने गरी आदेश भएमा जुन हदसम्म चित्त नबुझी पुनरावलोकन वा दोहोर्याई पाउन माग दाबी गरेको हो सोही हदसम्म त्यति कुरामा फिरादपत्र दर्ता गर्दा लाग्ने अदालती शुल्कको थप 10% का दरले अदालती शुल्क लाग्नेछ। दफा 75 फैसला बमोजिम लागेको अदालती शुल्क र दण्ड जरिवाना दाखिला गर्नुपर्ने। मुद्दाको कुनै पक्षले सुरु तहको फैसला उप पुनरावेदन दिँदा वा पहिलो तहको पुनरावेदन सुन्ने अदालतले गरेको पुनरावेदन फैसला उप दोस्रो तहको पुनरावेदन सुन्ने अदालतमा पुनरावेदन गर्दा फैसला बमोजिम निचले अर्को पक्षलाई भराइदिनुपर्ने ठहरेको अदालती शुल्क दाखिला गर्नुपर्नेछ। मुद्दाका कुनै पक्षले कानून बमोजिम पुनरावलोकन गरी वा मुद्दा दोहोर्याई पाऊँ भनी निवेदन दिँदा फैसला बमोजिम लागेको अदालती शुल्क दाखिल गर्नुपर्नेछ। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दाको कुनै पक्षलाई फैसला बमोजिम कुनै दण्ड जरिवाना लागेको भए त्यस्तो दण्ड जरिवाना दाखिला नगरी वा सो बापत जमानत नदिई कुनै पुनरावेदन पत्र वा मुद्दा पुनरावलोकन गरी वा दोहोर्याई पाऊँ भनी दिएको कुनै निवेदन पत्र दर्ता हुने छैन। दफा 76 अदालती शुल्क नगदमा दाखिला गर्नुपर्ने। यस परिच्छेदमा अन्यथा उल्लेख भएकोमा बाहेक अदालती शुल्क नगदमा दाखिला गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अदालती शुल्क 1 लाख रुपैयाँ भन्दा बढी भएमा बढीमा 1 वर्षसम्मको लागि बैंक तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानून बमोजिम क वर्गको इजाजत पत्र प्राप्त बैंकको बैंक जमानत पेश गर्न सकिनेछ र त्यस्तो बैंक जमानतको जमानत अवधि समाप्त हुनु अगावै मुद्दा फैसला हुनु अघिसम्म प्रत्येक वर्ष नवीकरण गराउन पर्नेछ। उपदफा 2 बमोजिम पेश गरिने बैंक ग्यारेन्टीको लागि दाबी गरिएको वा विवादित सम्पत्ति वा त्यसको कुनै अंश राख्न सकिने छैन र 1 वर्षको अवधि भुक्तानी हुनुभन्दा कम्तीमा एक महिना अगावै उपदफा 1 बमोजिमको रकम नगदमै अदालती शुल्क दाखिल गर्नुपर्नेछ। त्यसरी अदालती शुल्क दाखिला गर्न नसकेमा वा अदालतबाट बैंक ग्यारेन्टीको रकम असुल उपर हुन नसकेमा त्यस्तो मुद्दा दफा 64 बमोजिम हुनेछ। उपदफा 1 बमोजिम अदालतमा अदालती शुल्क दाखिला हुन आएमा सम्बन्धित कर्मचारीले सो बेहोरा नगदी श्रेष्ठतामा आम्दानी बाली त्यसको रितपूर्वकको 3 प्रति रसिद तयार गरी एक प्रति अदालती शुल्क अर्को प्रति सम्बन्धित मिसिलमा राख्नुपर्नेछ। दफा 77 नपुग अदालती शुल्क दाखिला गर्न लगाउने। फिराद पत्र वा पुनरावेदन पत्र दर्ता गर्दा वा फिराद पत्र वा पुनरावेदन पत्रको लेखाइबाट यस परिच्छेद बमोजिम लाग्ने अदालती शुल्कभन्दा कम अदालती शुल्क दाखिला गर्न ल्याएको देखिएमा अदालतले सम्बन्धित व्यक्तिलाई तुरुन्त नपुग अदालती शुल्क दाखिला गर्न लगाउनु पर्नेछ। उपदफा 1 बमोजिम कुनै व्यक्तिले नपुग अदालती शुल्क तुरुन्त दाखिला गर्न नसकी म्याद मागेमा अदालतले फिराद पत्र वा पुनरावेदन पत्र दिने अन्तिम म्याद 7 दिन बाँकी भए सो अवधिभित्र र सोभन्दा कम अवधि भए 7 दिनभित्र नपुग अदालती शुल्क दाखिल गर्न ल्याउन सम्बन्धित व्यक्तिलाई म्याद दिनुपर्नेछ। यस परिच्छेद बमोजिम लिनुपर्ने भन्दा घटी अदालती शुल्क लिएको वा बुझाएको कुरा फिराद पत्र वा पुनरावेदन पत्र दर्ता गरिसकेपछि कुनै प्रकारबाट अदालतलाई थाहा हुन आएमा वा सो विषयमा कसैको उजुरी परी जाँचबुझ गर्दा सो कुरा मनासिब देखिएमा पक्ष तारिखमा रहेको भए अदालतले निजलाई नपुग देखिएको अदालती शुल्क 7 दिनभित्र दाखिला गर्न ल्याउन तारिख तोक्नुपर्नेछ र पक्ष तारिखमा नरहेको भए 7 दिनको म्याद दिई नपुग अदालती शुल्क दाखिला गर्न ल्याउन म्याद जारी गर्नुपर्नेछ। उपदफा 3 बमोजिम दिइएको अवधिभित्र पक्षले अदालती शुल्क दाखिला नगरेमा त्यस्तो मुद्दा अदालतबाट कारबाही, सुनवाई र किनारा हुन सक्ने छैन। दफा 78 बढी अदालती शुल्क फिर्ता गर्नुपर्ने। कुनै पक्षबाट बढी अदालती शुल्क लिइएको कुरा मुद्दाको कारबाहीको सिलसिलामा पक्षको निवेदन वा अन्य बेहोराबाट थाहा हुन आएमा अदालतले बढी अदालती शुल्क सम्बन्धित पक्षलाई निवेदन परेको वा थाहा हुन आएको मितिले 3 महिनाभित्र फिर्ता गर्नुपर्नेछ। अदालती शुल्क बढी दाखिला गरेको कुरा मुद्दा फैसला भइसकेपछि कुनै तवरले थाहा हुन आएमा सम्बन्धित पक्षले त्यस्तो अदालती शुल्क फिर्ता पाउन सम्बन्धित अदालतमा निवेदन दिन सक्नेछ। उपदफा 2 बमोजिम प्राप्त भएको निवेदन जाँचबुझ गर्दा निवेदकको माग मनासिब देखिएमा अदालतले त्यस्तो अदालती शुल्क निवेदन परेको मितिले 3 महिनाभित्र निवेदकलाई फिर्ता दिनुपर्नेछ। दफा 79 अदालतले तोकेको अदालती शुल्क उपर उजुरी दिन सक्ने। यस परिच्छेद बमोजिम अदालतले तोकेको अदालती शुल्क उपर चित्त नबुझ्ने व्यक्तिले अदालती शुल्क दाखिला गरी नसकेको भए 3 दिनभित्र र अदालती शुल्क दाखिला गरिसकेको भए मुद्दाको फैसला हुनु अगावै सोही अदालतको न्यायाधीश समक्ष उजुरी गर्न सक्नेछ। उपदफा 1 बमोजिम प्राप्त भएको उजुरी जाँचबुझ गर्दा अदालती शुल्क बढी लिएको देखिएमा सम्बन्धित न्यायाधीशले बढी लिएको अदालती शुल्क फिर्ता गर्न र जानी जानी बढी अदालती शुल्क लिने कर्मचारीलाई विभागीय कारबाही गर्न आदेश दिनुपर्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि जानी जानी भन्नाले फिरादपत्र वा पुनरावेदन पत्रका लेखबाट वा प्रमाणबाट देखिन आएको मूल्य वा बिगोको यस परिच्छेद बमोजिम अदालती शुल्क नलिने काम सम्झनुपर्छ। उपदफा 2 बमोजिम जाँचबुझ गर्दा उजुरीको बेहोरा झुटा ठहरेमा सो उजुर गर्ने व्यक्तिलाई जति अदालती शुल्क बढी लियो वा तोक्यो भन्ने दाबी लिएको हो त्यस्तो अंकको 15% दरले जरिवाना गर्नुपर्नेछ। दफा 80 घटै अदालती शुल्क लिए वा बुझाए बापत जरिवाना हुने। कसैले घटी अदालती शुल्क बुझाउने मनसायले मूल्य वा बिगो घटाएको छ भन्ने लागेमा सरोकारवाला पक्षले मुद्दा रहेको अदालतमा उजुरी दिन सक्नेछ। उपदफा 1 बमोजिम प्राप्त भएको उजुरी जाँचबुझ गर्दा वा त्यसरी उजुरी प्राप्त नभए पनि अदालतबाटै मिसिल जाँचबुझ गर्दा घटी अदालती शुल्क दाखिला गराउने मनसायले मूल्य वा बिगो घटाएको देखिएमा अदालतले त्यस्तो पक्षलाई घटाएको अदालती शुल्कको 15% जरिवाना गरी नपुग अदालती शुल्क दाखिला गर्न लगाउनु पर्नेछ। उपदफा 1 बमोजिम परेको उजुरी जाँचबुझ गर्दा झुट्टा ठहरेमा त्यस्तो उजुरीकर्तालाई निजले नपुग अदालती शुल्क भनी दाबी लिएको अंकको 5% जरिवाना हुनेछ। अदालतको कर्मचारीले जानी जानी लिनुपर्ने भन्दा कम अदालती शुल्क लिएको कुरा कसैको उजुरी परी वा अन्य कुनै तवरबाट देखिएमा निज उपर कानून बमोजिम विभागीय कारबाही हुनेछ।
उपदफा 4 बमोजिम घटी अदालती शुल्क लिएको मुद्दाको अन्तिम फैसला भइसकेको वा त्यस्तो मुद्दामा पुनरावेदन गर्ने म्याद समाप्त भइसकेको रहेछ र त्यस्तो अदालती शुल्क सम्बन्धित पक्षबाट असुल उपर हुन नसकेमा त्यस्तो अदालती शुल्कको बिगो त्यसरी कम लिने कर्मचारीबाट असुल गरिनेछ। दफा 81। अदालती शुल्क जफत हुने। अदालती शुल्क लागेको मुद्दामा वादी वा पुनरावेदकले मुद्दा हारेमा वा मुद्दा पुनरावलोकन गरी वा दोहोर्याई पाऊँ भनी परेको निवेदन उपर कार्यवाही हुँदा पहिलाको फैसला सदर भएमा निजले दाखिला गरेको अदालती शुल्क जफत हुनेछ। दफा 82। मुद्दा मिलापत्र डिसमिस वा खारेज भएमा गर्ने। अदालती शुल्क पुरै बुझाई दर्ता भएको मुद्दामा मिलापत्र गर्दा मिलापत्र बापत सुरु तहको अदालतमा प्रमाण बुझ्न अघि भए 25% र त्यसपछि जुनसुकै अवस्थामा र तहमा मिलापत्र गर्दा आधा अदालती शुल्क लिई बाँकी अदालती शुल्क वादी, पुनरावेदक वा सम्बन्धित पक्षलाई फिर्ता गर्नुपर्नेछ। अदालती शुल्क पुरै वा केही पछि लिने गरी दर्ता भएको मुद्दामा मिलापत्र गर्दा अदालतले उपदफा 1 बमोजिम लाग्ने अदालती शुल्क वादी वा पुनरावेदकबाट लिएर मात्र मिलापत्र गर्नुपर्नेछ। अदालती शुल्क पुरै बुझाई दर्ता भएको मुद्दा डिसमिस वा खारेज भएमा वादी वा पुनरावेदकलाई कुनै सजाय गरिने छैन। कुनै मुद्दा डिसमिस वा खारेज भएमा त्यस्तो मुद्दाका लागि बुझाएको अदालती शुल्क फिर्ता हुने छैन। पुरै वा केही अदालती शुल्क पछि बुझाउने गरी दर्ता भएको मुद्दा डिसमिस वा खारेज भएमा वादी वा पुनरावेदकबाट बाँकी अदालती शुल्क असुल उपर गरिनेछ। तर मुद्दा खारेज भएको हकमा फिरातपत्रको लेखाइबाटै दर्ता हुन नसक्ने फिरातपत्र दर्ता भएको देखिएमा त्यस्तो मुद्दामा लिइएको अदालती शुल्क फिर्ता हुनेछ। कानूनको रित पुर्याई मिलापत्र डिसमिस वा खारेज भएको मुद्दा पक्षको उजुरीबाट कुनै प्रकारले जागी पुनः कारबाही हुने भएमा जसको उजुरीबाट मुद्दा पुनः कारबाही हुने भएको हो, निजले मुद्दा रहेको अदालतमा यस परिच्छेद बमोजिम लाग्ने अदालती शुल्क पुनः दाखिल गर्नुपर्नेछ। दफा 83। अदालती शुल्क भराइदिने। अदालती शुल्क लागेको मुद्दामा जित्ने पक्षले बुझाएको अदालती शुल्क हार्ने पक्षबाट फैसला बमोजिम भराइदिन सक्नेछ। उपदफा 1 बमोजिम अदालती शुल्क भराउँदा एकजना भन्दा बढी प्रतिवादी वा पुनरावेदक भए जतिजनाबाट जतिका दरले बिगो भरी पाउने ठहर छ त्यस्तो बिगोको हिसाबले हकदाबी छाड्नु छुटाउनु पर्ने कुरामा जतिजनाबाट जति हकदाबी छाड्नु छुटाउनु पर्ने हो त्यति नै जनाबाट सोही हिसाबले र अन्य अवस्थामा हार्ने जति प्रतिवादी वा प्रत्यर्थी छन् त्यति जनाबाट समानुपातिक हिसाबले अदालती शुल्क भराइदिनु पर्नेछ। केही वा पुरै शुल्क नराखी फिरातपत्र दर्ता भएको अवस्थामा वादी वा पुनरावेदकले जिते लाग्ने ठहरिएको अदालती शुल्क अर्को पक्षबाट दण्ड जरिवाना सरह असुल उपर गर्नुपर्नेछ। वादी वा पुनरावेदकले एकभन्दा बढी विषयमा दाबी गरेकोमा जति विषयमा दाबी पुग्ने ठहर छ त्यतिका हिसाबले मात्र लाग्ने अदालती शुल्क अर्को पक्षबाट भराई लिन पाउनेछ। केही वा पुरै अदालती शुल्क नराखी मुद्दा दायर भएकोमा वादी वा पुनरावेदकले मुद्दा हारेमा लाग्ने अदालती शुल्क निजहरूबाटै असुल गरिनेछ। यस दफा बमोजिम वादी वा पुनरावेदकले अदालती शुल्क भरी पाउने फैसला भएकोमा सो भरी नपाउँदै प्रतिवादी वा प्रत्यर्थीको मृत्यु भएमा त्यस्तो अदालती शुल्क निजको अपुताली खानेबाट भराई लिन पाउनेछ। पुनरावेदन वा पुनरावलोकन गरी वा पाऊँ भन्ने मुद्दा फैसला हुँदा पुनरावेदक वा निवेदकले आंशिक वा पूर्ण रूपमा जितेमा निजले जिते जतिमा लाग्ने ठहरिएको अदालती शुल्क प्रत्यर्थीबाट भराई लिन पाउनेछ। दफा 84। अदालती शुल्कलाई प्राथमिकता दिई भराउनु पर्ने। फैसला बमोजिम बिगो, दण्ड, जरिवाना, अदालती शुल्क लगायत अन्य दस्तुर वा शुल्क भराउँदा वा लिँदा अदालतले पहिले अदालती शुल्क भराउनु वा लिनुपर्नेछ।